यहाँहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि आजको अर्को भिडियोमा साथीहरू केही दिनको ग्यापपछि पुनः आज एउटा विषयमा अर्को भिडियो लिएर आएको छु। कृपया भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यस्तै सकारात्मक ऊर्जा दिने खालका भिडियोहरू हेर्नको लागि यो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्, ताकि मैले अपलोड गर्ने कुनै पनि नयाँ भिडियो तपाईँको हातमा पहिलोचोटि पुगोस्। तपाईँ अहिले जुन काम गर्नुहुँदैछ, कुनै पनि काम गरिरहनु भएको छ, तपाईँले त्यो गरिरहेको कामबाट सफलता हासिल गर्न अथवा त्यो कामबाट उच्चतम लेभलमा पुग्न अथवा त्यहाँबाट तपाईँले चाहेको जस्तो सफलता प्राप्त गर्नको लागि नेगेटिभ पिपलहरूलाई इग्नोर गर्न सिक्नुपर्छ। नकारात्मक मान्छेहरूलाई बेवास्ता गर्नुभयो, नकारात्मक मान्छेहरूलाई इग्नोर गर्नुभयो भने मात्र तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, संसारमा जति पनि सफल व्यक्ति, सफल मान्छेहरू छन्, ती सब मान्छेहरूलाई मान्छेहरूले खुट्टा तान्थे, तिनीहरूलाई मजाक बनाउने, तिनीहरूलाई उडाउने, तिनीहरूलाई काम गर्न नदिने, तिनीहरूलाई डिस्टर्ब गर्ने, उनीहरूले गरिरहेको कर्ममा काममा अगाडि बढिरहेको मान्छेलाई हतोत्साहित गर्ने, मनोबल गिर्ने काम गर्ने, कुरा काट्ने, गिज्याउने, मजाक बनाउने, उडाउने यावत कुराहरू नकारात्मक मान्छेहरूले गर्छन्। तपाईँ केही गरिरहनु भएको छ, तपाईँले कोसिस गरिरहनु भएको छ, तपाईँलाई पनि यस्तो, तपाईँको लाइफमा पनि यस्तो हुन्छ। हाम्रो देशमा बेरोजगारी एकदमै धेरै छ, रोजगार छैन। बेरोजगारीको कारणले गर्दा अथवा अहिलेको समयमा विभिन्न प्रकारका सामाजिक सञ्जालहरू, एपहरू आइरहेका छन्, जसलाई मोबाइलबाट सजिलै चलाउन सकिन्छ, तपाईँको हातबाटै सजिलै चलाउन सकिन्छ। यी सामाजिक सञ्जालमा प्रायः जस्तो बेरोजगार मान्छेहरू त्यहाँ व्यस्त बन्छन्, जसको काम हुँदैन। थोरै मान्छेले सामाजिक सञ्जाललाई सदुपयोग गर्छन् अथवा आफ्नो काममा लगाउँछन्। प्रायः जस्तो मान्छेले सामाजिक सञ्जालमा आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्न या इन्टरटेनमेन्ट गर्नको लागि मान्छेहरू आइरहेका हुन्छन्। तपाईँ जुन कर्म तपाईँ गरिरहनु भएको छ, जुन काम तपाईँ गरिरहनु भएको छ, तपाईँको सबै राम्रो सोच्ने मान्छे मात्रै तपाईँको आसपासमा हुँदैनन्। तपाईँको भलो चिताउने मान्छे, तपाईँले प्रगति गरेको, उन्नति गरेको हेर्न चाहने, देख्न चाहने मान्छेहरू एकदमै कम मात्रामा हुन्छ। धेरै जस्तो मान्छेहरूलाई तपाईँ रमाएको मन पर्दैन, धेरै जस्तो मान्छेलाई तपाईँ खुसी भएको मन पर्दैन, तपाईँ सफल भएको मन पर्दैन, तपाईँले उन्नति गरेको, तपाईँले प्रगति गरेको धेरै जस्तो मान्छेलाई मन पर्दैन। उनीहरू त्यो हेर्न चाहँदैनन्, त्यो हेर्न सक्दैनन्। अनि उनीहरूले अनेकन अनेकन जाल बुन्छन्, अनेकन अनेकन हुन्छ तिक्रमहरू गर्छन्, तपाईँको मनोबल गिराउने, तपाईँको हिम्मतलाई कमजोर बनाउने, तपाईँको हौसलालाई डाउन गर्ने, उनीहरूले विभिन्न प्रकारका जालहरू, प्रपञ्चहरू रच्छन् अनि तपाईँलाई एट्याक गर्न थाल्छन् ताकि तपाईँ सफल नहुनुहोस्। किनकि उनीहरूको उद्देश्य भनेको तपाईँ सफल भएको हेर्न उनीहरू सक्दैनन् या चाहँदैनन्। यस्ता मान्छेहरूलाई तपाईँले इग्नोर गर्नुपर्छ। यस्ता मान्छेहरूलाई, यी नकारात्मक मान्छेहरूलाई, ती मान्छेहरूलाई तपाईँले बेलैमा पहिचान गरेर तपाईँले इग्नोर गर्न सिक्नुभयो, इग्नोर गर्नुभयो, व्यवस्था गर्नुभयो भने मात्रै तपाईँ जीवनमा सफल व्यक्ति बन्न सक्नुहुन्छ। नकारात्मक यदि तपाईँ जीवनमा प्रगति गर्ने हो भने नेगेटिभ मान्छेलाई व्यवस्था गर्नुहोस्, त्यो व्यक्ति जीवनमा सफल हुन्छ। तिनै व्यक्तिहरू जीवनमा सफल भए जसले नकारात्मक व्यक्तिहरूलाई अथवा नकारात्मक कुराहरूलाई वास्ता गरेनन्, व्यवस्था गरे। तपाईँ हेर्नुहोस्, हाम्रा ठुला ठुला नेताहरूलाई, संसारभरिका लिडरहरूलाई मान्छेले कति मजाक बनाउँछन्, कति गाली गर्छन्, पनि उनीहरू आफ्नो काम छोड्दैनन्। किनकि उनीहरूलाई हिँड्ने बाटोमा मान्छे खुट्टा तान्ने मान्छेहरू हुन्छन्, छिर्के लाउने मान्छेहरू हुन्छन्। यी छिर्के लाउने मान्छेहरूलाई तपाईँले व्यवस्था गर्नुभयो भने मात्रै तपाईँ जीवनमा अगाडि निक्लिन सक्नुहुन्छ। तिनीहरूको कुरा सुन्न थाल्नुभयो, तिनीहरूको कुरामा तपाईँ अल्झिन थाल्नुभयो, अनि तिनीहरूले भनेको कुरा तपाईँले राम्रो नराम्रो तपाईँ सोचेर बस्न थाल्नुभयो, त्यो अगाडि बढ्न सक्नुहुन्न, जीवनमा प्रगति गर्न सक्नुहुन्न। भुक्ने कुकुरलाई ढुङ्गाले हान्न थाल्नुभयो भने तपाईँले आफ्नो गन्तव्य भेट्टाउनुहुन्न, तपाईँ बाटोमै अल्मलिनुहुन्छ। भुक्ने कुकुरलाई भुक्न दिनुहोस्, कुकुर भुकिरहन्छ, हात्ती लम्किरहन्छ। यो भनाइलाई तपाईँले दिमागमा लिएर आफ्नो कर्मप्रति, आफ्नो कामप्रति अगाडि लागिरहनुहोस्, अगाडि लम्किरहनुहोस्। कसैको उद्देश्य आफूले जीवनमा प्रगति गर्न नसकिसके पछाडि अरूलाई पनि त्यो काम गर्न नदिने हुन्छ।
आफूले हारिसके पछाडि, आफूले नजितिसके अरूलाई पनि जित्न नदिने धेरै जस्तो मान्छेको प्लानिङ हुन्छ, त्यस्तो चाहना हुन्छ। समाजमा यस्ता यस्ता मान्छेहरू पनि हुन्छन्, उनीहरू तपाईँको बर्बादी हेर्न चाहन्छन्, तपाईँ हारेको हेर्न चाहन्छन्, तपाईँ समस्यामा परेको हेर्न चाहन्छन् र जब तपाईँ समस्यामा पर्नुहुन्छ अनि उनीहरू देखावटी सहानुभूति देखाउन आउँछन्, देखावटी माया दया देखाउन आउँछन्। यस्ता धेरै मान्छेहरू तपाईँको आसपासको सर्कलमा हुन सक्छन्। यस्ता मान्छेहरूबाट तपाईँ बच्नुहोस्। तपाईँ आफ्नो कर्ममा फोकस गर्नुहोस्। कसले के भन्छ कसले के भन्दैन तपाईँ यसलाई ध्यान नदिनुहोस्। तपाईँ निरन्तर, तपाईँ हमेसा आफ्नो कर्ममा, आफ्नो काममा सकारात्मक सोचका साथमा अगाडि लागिरहनुहोस्। आज बहुत सारा मान्छे यस्तामा यी नकारात्मक सोचका कारणले गर्दाखेरि केही गर्न खोज्ने मान्छेहरू पनि उनीहरूले चाहँदा चाहँदै पनि गर्न सक्दैन, किनभने नकारात्मक मान्छेहरूले खुट्टा तान्छन्। त्यसैले नेगेटिभ पिपुलहरूलाई इग्नोर गर्नु, नकारात्मक मान्छेहरूलाई बेवास्ता गर्नु भनेको तपाईँको जीवनमा प्रगति गर्ने लक्षण हो। साथीहरू, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब, भिडियोमा लाइक तथा सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्कार।